मलाई मेरा विभिन्न दर्शक, पाठक तथा फलोवरहरूले बारम्बार गुरुजी, यो देशको राजनीतिक विषयमा तपाईले अरू गुरुहरूले जस्तो काहीँ कुनै केही भविष्यवाणी नै गर्नुहुन्न, यत्तिका लामो समयदेखि हामी तपाईलाई वाच गरिरहेका छौँ, तर तपाई यो विषयमा मौन रहेर बस्नुहुन्छ, जबकि अरू गुरुहरूले यो विषयमा यस्तो हुनेवाला छ, उस्तो हुनेवाला छ, या वा त्या भनेर बारम्बार बोलिरहनु भएको देखिन्छ, तर तपाई यो विषयमा मौन रहनुहुन्छ, यस्तो किन भनेर मलाई सोध्नु भएको हुनाले यो विषयमा म आफ्नो विचार यहाँहरूलाई राखौँ भनेर उपस्थित भएको छु। पहिलो कुरा, म एउटा व्यक्तिलाई उसको निजी समस्यामा त्यो समस्यालाई कसरी समाधान गरेर अगाडि बढ्ने सन्दर्भमा कसरी ग्रहलाई व्यवस्थापन गर्नुपर्छ भन्ने सन्दर्भमा सल्लाह दिने अस्तित्व व्यवस्थापन शास्त्रको प्रणेता ज्योतिषी मात्र हो। यसले गर्दा सार्वजनिक महत्त्वको विषयमा बोल्नु म आफूलाई त्यो विषयको विज्ञ अथवा म आफू त्यो विषयको सक्षमता प्राप्त व्यक्ति म आफूलाई सम्झिन्न। दोस्रो कुरो, यस्तो अहम महत्त्वको राजनीतिक विषयमा जसले देशको पुरै सिङ्गो भविष्यलाई मार्ग निर्देशित गर्दछ, यो देशमा यतिका धेरै थिङ्क ट्याङ्कहरू, यतिका धेरै विभिन्न सम्बन्धित विषयका एक्सपर्टहरू, विद्वानहरू, यतिका धेरै सामाजिक सङ्घ संस्था, राजनीतिक दल लगायतका विभिन्न पुस्ताका जानकार व्यक्तित्वहरू हुनुहुन्छ भने हामी जस्तो विज्ञको अथवा विशेषज्ञको हैसियतले काम गर्ने व्यक्तिले त्यो विषयमा प्रवेश गरेर बोल्नु मलाई उचित हो जस्तो लाग्दैन। तेस्रो कुरो, मेरो विचारमा जुन विचार मैले योभन्दा अघि पनि पस्केको छु यहाँहरूलाई, मेरो विचारमा मलाई के लाग्छ भने हामी जस्ता ज्योतिषीहरूले यस्तो सार्वजनिक महत्त्वको विषयमा प्रवेश गरेर भविष्यमा यस्तो हुन्छ भनेर निश्चयात्मक कथन बोल्नु हुँदैन। मुख्य कुरा ज्योतिषीले निश्चयात्मक कथनमा प्रवेश गरेर बोल्ने कार्य नै ज्योतिषशास्त्रको मूल्य र मान्यता विपरीतको कार्य हुन्छ जस्तो मलाई लाग्दछ। ज्योतिषीको काम भनेको प्रेडिक्सन गर्नु हो, उसले पूर्वानुमान गर्छ, उसले निश्चयात्मक कथनमा गएर कसरी बोल्न मिल्छ? त्यसले गर्दा यस्तो कुरा मलाई ठिक लाग्दैन। अर्को कुरा मलाई के लाग्छ भने म ज्योतिषीहरूको दुनियाँमा जहाँ ज्योतिषीहरूको एउटा लामो कतार उभिएको छ, लाइन उभिएको छ, पंक्ति उभिएको छ, त्यो पंक्तिको सबैभन्दा अन्तिममा उभिएको व्यक्ति हो। म ज्ञानमा, क्षमतामा, अनुभवमा, गुणहरूमा उहाँहरू सबैभन्दा कान्छो सम्झिन्छु आफूलाई, कम पाको व्यक्ति सम्झिन्छु म आफूलाई। त्यसले गर्दा जब उहाँहरूले नै यो विषयमा बोलिरहनु भएको छ भने म त्यो भिडको अन्त्यमा भएको व्यक्तिले किन बोलिरहनु पर्छ र बोल्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने उहाँहरूभन्दा म कम जान्ने व्यक्ति हो, बढी जान्ने व्यक्ति होइन भन्ने मेरो आफ्नो सोचाइ अथवा मान्यता छ। अर्को कुरा, यस्ता विषयमा अरू गुरुहरूले के भनिरहनु भएको छ यो उहाँहरूको वैयक्तिक स्वतन्त्रता र उहाँहरूको अब्बलता अथवा यो उहाँहरूले नै आफै सोच्ने विषय हो। त उहाँहरूले सोच्ने विषयमा यस्तो विषयमा बोल्नु हुन्छ या हुँदैन त्यो उहाँहरूले जान्ने विषय हो। यसर्थ उहाँहरूले बोलेको अथवा नबोलेको दुवै विषयमा मेरो कुनै पनि किसिमको सकारात्मक अथवा नकारात्मक प्रतिक्रिया छैन। उहाँहरूलाई जुन विषयमा बोल्न उचित लाग्यो बोल्नुभयो, जुन विषयमा बोल्न उचित मन लागेन बोल्नु भएन, त्यो उहाँहरूको विषय हो। उहाँहरूको विषयमा मैले कुनै टिप्पणी गर्नु उचित हुन्छ जस्तो मलाई लाग्दैन। अर्को कुरा के हो भने हामी जतिसुकै ठुला या साना जेसुकै भए पनि एक दुई सय, एक दुई हजार, दुई चार हजार केही न केही मानिसहरूको समूह हाम्रो पछाडि फलोवर अथवा चाहिँ सपोर्टर भएर लागि नै रहेको हुन्छ। एउटा सानो सानो या ठुलो जस्तो भनौँ एउटा समूह या ग्रुप हामी सबैको पछाडि हामीलाई चाहिँ मन पराएर लागिरहेको नै हुन्छ। त्यसकारण हामीले यस्ता एकदम उच्च संवेदनशील राजनीतिक विषयमा प्रवेश गरेर एउटा ज्योतिषीय विज्ञले बोलिदिने हो भने त्यस्ता व्यक्तिमा यो त हाम्रो गुरुले बोलेको अमर वाणी हो भन्ने प्रभाव पर्न जान्छ र त्यही विचार उहाँहरूले धारण गर्न पुग्नुहुन्छ। त्यसकारण हाम्रो कुनै विषयमा विशेषज्ञको हैसियतले काम गरिसकेपछि आफ्नो निजी विचार अरूको दिमागमा लाद्नु हुँदैन भन्ने मेरो एउटा मान्यता हो। हाम्रा पनि राजनीतिक दृष्टिकोण हुन्छन्, हामीलाई पनि देशप्रति माया छ, अब समाजप्रति माया छ। त्यसर्थ यो पेसामा रहिरहिकन यस्तो सार्वजनिक महत्त्वको विषयमा प्रवेश गरेर आफ्नो निजी विचारलाई ज्योतिषको माध्यमद्वारा समाजमा पस्कन गयो भने समाज मिसगाइडेड हुन्छ कि भन्ने मलाई डर लाग्छ। त्यसै कारणले पनि म बोल्दिनँ। यसर्थ मैले आफ्नो दृष्टिकोण यहाँहरूलाई राखिहालेँ। मेरो दृष्टिकोणमा, मेरो मूल्य र मान्यतामा यहाँहरू सहमत हुनुपर्छ भन्ने कुनै जरुरी छैन, तर मलाई आफ्नो मूल्य र मान्यता, आफ्नो विचार प्यारो लाग्छ। कृपया यस्ता विषयमा मलाई चाहिँ बोल्न नलगाउनुहोस्, म मौन नै बस्न चाहन्छु। ममा यदि कुनै क्षमता छ, यहाँहरूलाई काम लाग्छ, त्यो वैयक्तिक रूपमा यहाँहरूले मबाट प्राप्त गर्न सक्नुहुन्छ। तर यस्तो अत्यन्त संवेदनशील विषयमा यसलाई इस्यु बनाएर हामीले स्टन्टबाजी गर्नु अथवा आफ्नो राय दिने काम मलाई वैयक्तिक रूपमा ठिक लाग्दैन। यसको लागि म यहाँहरू सबैसित शिर निहुराएर क्षमा चाहन्छु।